भाँडा बनौं भन्ने शीर्षक अन्तर्गत परमेश्वरको अनुग्रह बाँड्ने समय लिनेछौं।
제자라는 말씀을 가지고 은혜를 나누는
हितोपदेश अध्याय 14 गएर ठूलो भाँडा बन्ने सम्बन्धी बाइबलका सबैभन्दा आधारभूत शिक्षाहरू अध्ययन गरौं।
잠언서 14장을 한번 열어서 그것이 되는 가장 기본적인 성경의 가르침을 살피도록 하겠습니다. 잠언 14장 1절의 말씀 함께 보도록 하겠습니다.
हितोपदेश अध्याय 14 पद 1 मा हेरौं।
무릇 지혜로운 여인은 그 집을 세우되 미련한 여인은 자기 손으로 그것을 헌하니라.
बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछे। ईमानसँग हिँड्नेले परमप्रभुको भय मान्छ, तर कुटिल मार्गमा हिँड्नेले उहाँलाई तुच्छ ठान्छ।
정직하게 행하는 자는 여호와를 경외하여도 해악하게 행하는 자는 여호와를 경멸히 여기나니라. 미련한 자는 교만하여 입으로 매를 자청하고 지혜로운 자는 입술로 스스로 보존하느니라.
मूर्खको बोलीले आफ्नै पीठमाथि लाठो ल्याउँछ, तर बुद्धिमानका ओठले त्यसको सुरक्षा गर्छन्। जहाँ गोरुहरू छैनन् त्यहाँ भकारी खाली रहन्छ, तर गोरुको बलले प्रशस्त फसल कटनी हुन्छ।
소가 없으면 우리는 부족하려니와 소의 힘으로 얻는 것이 많으니라 라고 했습니다. 여기도 지금 보니까 소가 없으면 뭐가 깨끗하다고요?
गोरुहरू छैनन् भने के चाहिँ खाली र रित्तो हुन्छ भनिएको छ।
예, 구유를 일도 없고 할 일도 없습니다.
गोरुहरू छैनन् भने भकारी सफा गरिरहनु पर्दैन, किनभने भकारी फोहोर हुने कुनै कारण नै हुँदैन।
그러나 그 소의 힘으로 얻는 많다라는 생각을 하게 됩니다.
यद्यपि गोरुबाट प्राप्त गर्न सकिने धेरै कुराहरूबारे सोच्दै ठूलो भाँडा भएका हामीले विभिन्न कठिन परिस्थितिहरूको सामना गर्दा अझ गहिरिएर विचार गर्नुपर्छ जस्तो लाग्छ।
뭔가 어떤 일들을 상황을 직면할 때마다 은근히 그것의 생각도 깊이가 좀 있어야 되리라고 생각이 됩니다. 요한일서 4장 1절의 말씀 함께 보시겠습니다.
पहिलो यूहन्ना अध्याय 4 पद 7 हेरौं।
사랑하는 자들아, 우리가 서로 사랑하자.
प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौं, किनभने प्रेम परमेश्वरबाट आउँछ।
사랑은 하나님께 속한 것이니 사랑하는 자마다 하나님께로 나서 하나님을 알고, 사랑하지 아니하는 자는 하나님을 알지 못하나니 이는 하나님은 사랑이심이라.
जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ।
결국 사랑도 해보지 못하고
अन्ततः कहिले प्रेम गर्न प्रयत्न नगर्नेहरू, हृदयदेखि भाइ बहिनीलाई प्रेम नगर्नेहरू, सत्यतालाई प्रेम नगर्नेहरू र आफ्ना अनन्तका आत्मिक पिता माता परमेश्वरलाई प्रेम नगर्नेहरू, यस्ता मानिसहरूले म परमेश्वरलाई चिन्छु भनी कदापि दावी गर्न सक्दैनन् भनिएको छ।
마음에서 형제를 사랑하지 못하고 진리를 사랑하지 못하고 영의 영원하신 하나님 되신 하나님을 사랑하지 못하는 어떤 입장에서는 결코 하나님을 아노라고 얘기할 수 없다고 했습니다.
प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ।
사랑하지 아니하는 자는 하나님을 알지 못하나니 이는 하나님은 사랑이심이라. 하나님의 사랑이 우리에게 이렇게 나타남 되었으니 하나님이 자기의 독생자를 세상에 보내심은 저로 말미암아 우리를 어떻게 한다고요?
परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो, ताकि उहाँद्वारा हामी के गर्न सकौं? जिउन सकौं। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौं, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो।
살리려 합니다. 사랑은 우리가 하나님을 사랑하는 것이 아니고 하나님이 우리를 사랑하사 우리 죄를 위하여 그 아들을 보내셨습니다.
प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कोलाई प्रेम गर्नुपर्छ।
사랑하는 자들아, 이같이 우리를 사랑하셨으니 사랑하는 것이 마땅하도다라고 했습니다.
दाजुभाइहरू, एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ।
연합하여 어찌 그리 하고 아니냐.
परमेश्वरले हामी सन्तानहरूबीच यस्तो सम्बन्ध कायम होस् भनी ठूलो आशा गर्नुहुन्छ।
이 땅에서 우리 때 이런 어떤 관계가 되기를 굉장히 희망하고 계시고 또 가르침을 우리를 교훈하시고 교육하고 계시고요.
यसबाहेक यी शिक्षाहरूद्वारा उहाँले हामीलाई तार्ना र शिक्षा दिइरहनु भएको छ।
요한복음 8장 47절의 말씀 함께 보시겠습니다.
यूहन्ना अध्याय 8 पद 47। जो परमेश्वरको हो त्यसले परमेश्वरका वाणी सुन्दछ।
하나님께 속한 자는 하나님의 말씀을 듣나니 너희가 듣지 아니함은 하나님께 속하지 아니하였음이라 했습니다.
तिमीहरू परमेश्वरका होइनौ, यसै कारण तिमीहरू सुन्दैनौ। आफ्नो दाजुभाइ दिदीबहिनीलाई प्रेम गर।
너희로 형제들 간에 서로 사랑하라는 것은 누구의 말씀입니까?
यो कसको वचन हो? परमेश्वरको वचन हो।
하나님의 말씀입니다.
जो परमेश्वरको हो त्यसले उहाँको वाणी सुन्दछ भनिएको छ।
하나님께 속한 자들은 하나님의 말씀을 듣는다고 했으니까
त्यसै कारण यो वर्ष चाहिँ दाजुभाइ दिदीबहिनीहरूले एक अर्कासँग प्रेम र सद्भाव बाँड्ने वर्ष बनोस् भन्ने चाहन्छु।
이해할 수 있고 사랑할 수 있는 한 해가 되기를 부탁드립니다.